हेर्नु आमामा काका फालेको हेर्नु न, भा यता पो छ त, यहाँ घरतिर फ्याल्दैछ त नि। फेरि म इटरी जाँदैछु आज आँडीबाँडी पनि लिएर, आँडे सन्तोष चाहिँ जाँदैन है। अब हामी यहाँदेखि लाग्यौँ, बाटोमा भेट्नुपर्छ। हिँड जाउँ। ल ओके साथीहरू, हामी चाहिँ अघि आइसक्यौँ। आइसकेर पनि हामी चाहिँ यहाँ काम गर्दैछौँ, सरसफाइ गर्ने काम।
एउटा सानो कपडा छ
यस्तो फोहोर छ, यस्तो फोहोर छ हेर्नु यहाँ सब। हजुर के को लागि?
एउटा कपडा चाहिएको थियो सानो उसको लागि।
त्यो होइन, त्यो भित्र, त्यो रुमभित्र हो त्यहाँ। हामी चाहिँ सरसफाइ गर्ने कार्यक्रम गर्दैछु। उहाँहरूलाई चाहिँ यो गरिदिनुहुन्छ यहाँ सबै फोहोर भएको। हामी चाहिँ यहाँ भुइँको उकाउँदैछौँ क्या, यो थिएन कि खै केलाएर होइन, दामी भइरहेको छ। पुरा काम गर्ने ल्यायो भन्ने त भएको छैन नि मनमा। भरे मासु भात खाएपछि सबै काम हुन्छ है। ओके लाग्यो। ल साथीहरू खानासाना खाइसक्यो, अब लागेँ म। अझ मैले हाफ हेलमेट लगाएर गएँ, किनभने आज म मोटो भ्लग गर्दिनँ, त्यही भएर चाहिँ मैले हेलमेट लगाएँ। सजिलो पनि लाग्छ मलाई, एकदम कम्फर्टेबल लाग्छ हेलमेट चाहिँ है। त्यही भएर अब चल्दै उतै पुगेपछि भेटौँ है। आमामा साथीहरू ल हुनु सुरु भइसक्यो है। अब हामी पनि यसमा सामेल हुनुपर्ने हुन्छ।
ल साथीहरू, हामी चाहिँ आइसक्यौँ है। धेरै तनावग्रस्त भएर हेर्नु नि, आमामा ढुङ्गा हाना हाने, ऊ बम पड्केको, ए गोली हानेको हेर्नु न, सुन्नु नि। ल हेर्नु त, यतातिर विद्यार्थीहरू पर ऊ असर ग्यास देख्नुभयो? ऊ हेर्नु आमामा कहाँ कहाँ फालेको हेर्नु न, भा यता पो छ त, यहाँ घरतिर फाल्दैछ त नि। असर ग्यास अब धुवा आमा, असर ग्यास त्यहाँ पनि फाल्यो। उहीँ हेर्दै ए असर ग्यास यस्तो हुन्छ, यस्तो भइरहेछ साथीहरू। यहाँदेखि उता चाहिँ तनाव भइरहेछ आमा। यो असर ग्यासले त ढल्छ नि मान्छे। हेर्नु नि यहाँ कहाँदेखि आएको बा, खालि यही घरमा मात्र हान्दैछ त असर ग्यासहरू पनि। सबै मान्छेहरू हेर्नु नि, गाडीहरू सबै उतै फर्किँदैछ, उतादेखि आएकै छैन कुनै। ए ल हेर साथीहरू, यहीँ हेर्नु नि, सबै खेदाउँदै खेदाउँदै आउँदैछ है। ए ला फेरि घर गरियो, घरमा त झन् थोरा फ्यालेन हेर आमा, त्यता लुकेको भएर हो कि साँच्चै डेन्जर छ। हेर्नु असर ग्यास उता यहाँ कस्तो टाढोसम्म आउँदो रहेछ फेरि, हेर्नु यहाँ भएको। फेरि अझै यसलाई पनि पक्रेर फ्यालिदिनु पर्ने क्या उतै, त्यहाँदेखि हानेको, त्यहाँ परदेखि हानेको ऊ खेदाउँदैछ। गिटारी चोक
जे पुल हो एउटा बोर्डर वारिपारि। के हो ढुङ्गा हानेको दाजु? यता पनि हान्नु थाल्यो नि त। बिचरा हेर्नु दुईजना के गर्नु यताबाट ल राखेको। कहाँ हिँडेको नि यो चाहिँ? कहाँ कसलाई लिनु गएको नि? पर त कत्रो जाम भइरहेछ। हामी जाउँ त खतरा आउन सक्नु है।
दादा त ननिस्किनु भन मलाई त।
गाडी हो आयो त अहिले त। हजुर।
ठुलो भइसक्यो, अब म पुलिसले एक झापाइदिन्छु। यसरी म ठुलो भइसक्यो, अब।
के भइसक्यो अझ रोकेको अहिले चाहिँ आएको त।
अब राति झन् हुन्छ, हेर्न जानु न यति चाहिँ।
यो चाहिँ इटहरीको बिचको त उयो होइन त मूर्ति।
अँ हौ, मूर्तिमै आगो लगाएको छैन।
अब कहाँ गयो, कहाँ झऱ्यो अब,
कहाँ गयो भेनाजु?
खै कहाँ झऱ्यो? ऊ यहाँ, ऊ यहाँ, ऊ तल ऊ।
भेनाजु आउनु खोल्छ, भेनाजु यता आउनु। भेनाजु हाम्रै बाइक छेउमा पऱ्यो है। आगै हाल्दै अनि हुन्छ। ममता खोइ।
ओ
नगर न।
नरुवा नहेर त भिडियो छोडिदेऊ।
एकदमै इम्पोर्टेन्ट न्युज भएको भिडियो चाहिँ टिकटकले हटाइदियो अघि मेरो। त्यो भिडियो चाहिँ मैले स्टोरीमा।
हामी चाहिँ घर आएर खाना खाएर सुतिसकेको। अब टिकटक जतिखेर पल्टाए पनि त्यस्तै मात्र भिडियो आएको आएको, त्यस्तै मात्र भिडियो आएको आएकै गर्छ क्या। अनि त्यही भएर मेरो बुढी चाहिँ रुँदैछ, नरुवा भनेको, नरुवा ल ओइ
देशको लागि They have crossed their limits. Civil हस्पिटलभित्र उपचार गरिरहेको ठाउँमा बिरामी ट्रान्सफर गरिरहेको बेलामा
नहेर है। सम्झिँदा पनि
त्यस्तै हुन्छ कति।
अब यो government, this government has failed. यो government, this government has failed. Please people, everyone.
हस्पिटलभित्रै नै छिरेर गोली हान्ने के के हो के के यार, म त केही भन्नु पनि सकेको छुइनँ।
मान्छे कति मान्छे मर्छ होला, के गर्नु?
नरुवा नहेर छोडिदेऊ,
अनि त्यस्तै मात्र आउँछ।
त्यस्तै आउँछ, छोडिदेऊ, नहेर नि त नि। मोबाइल नचलाउ, छोडिदेऊ, सुत ल, सुत सुत, मोबाइल नचलाइ सुत। नेट पनि चल्नु दियो है, सबै चलिरहेछ अहिले सोसियल मिडियाहरू। यति खोल्नु थियो भने चाहिँ किन चाहिँ त्यस्तो त्यो घटना घटाउनु यार। सोच्दा पनि सम्झिँदा पनि जे हेरो जे खोलो त्यही मात्र, जे खोलो त्यही मात्र आउँछ। के भन्ने के भन्ने। सुत नहेरी सुत है। अझ के हुन्छ यार भोलि, टेन्सन लागिरहेछ साथीहरू। मेरै बुढी चाहिँ यस्तो गीत सुन्दा रुने मान्छे झन् यस्तो यस्तो। औ ओ नरुवा, अच्छा नरुवा
नभन न, भिडियो नबनाऊ न हौ, मलाई कति चित्त दुखेछ।
नरुवा न त नि।
त्यो स्कुलवाला बाबुलाई देखेर अघि हेरेको भिडियोमा कसरी लगो त्यसलाई, किन यस्तो गर्नु अब त।